सातौं वसन्त पार गरेर आठौं वसन्तमा प्रवेश गर्दै गर्दाखेरि मैले सम्झिरहेको त्यो 2074 सालमा जब म नेतृत्व भोजपुर नगरपालिका लिएर आए, खेलबाट पनि यो समाजलाई जोड्नुपर्छ र खेलबाट पनि समाज र राष्ट्रको परिवर्तन गर्नुपर्छ भन्ने मेरो ध्येय थियो। त्यही ध्येय लिएर मैले सुरुवातदेखि नै यो विश्वकै एकदम पपुलर र संसारभरि धेरै दर्शकहरूले रुचाएको खेल फुटबललाई सुरुवात गरे र आज यो आठौं मेयर कप गोल्ड कप अन्तर्राष्ट्रिय मेयर कप सुरुवात भएको छ। त्यो सँगै यसलाई मात्र होइन, हरेक खेललाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले badminton mayor cup, mayor football महिला cup, mayor volleyball cup, chess लगायतका धेरै खेलहरू हामीले भोजपुर नगरपालिकाले खेलाडी साथीहरूको प्रोत्साहनको निम्ति खेलहरू खेलाइरहेको कुराहरू र खेलप्रेमी साथीहरूलाई सहयोग गरेको कुराहरू म यहाँ अवगत गराउन चाहन्छु। वास्तवमा हाम्रो देशमा भन्नुपर्छ, दुःख लाग्छ, यो देशमा सबैभन्दा मन्त्रालय, चाहे त्यो प्रदेश मन्त्रालयमा होस् चाहे त्यो सङ्घ मन्त्रालयमा होस्, मन्त्रालय रोज्नेमा छोडेको मन्त्रालय भनेको चाहिँ कुन हुन्छ भन्दाखेरि खेलकुद मन्त्रालय हुन्छ। अनि तपाईँको भागमा के भयो मन्त्रीज्यू भन्नु भने खै खेलकुद मन्त्री पो जिम्मा लगाएछ भनेर मुख बिगार्छन्। तर विकसित मुलुकमा सबैभन्दा दुई तिनवटा मन्त्रालयपछि रोज्ने मन्त्रालय भनेको विकसित मुलुकहरूमा यो खेलकुद मन्त्रालय रोज्छ। वास्तवमा यो समाजलाई, यो राष्ट्रलाई छिटो चिनाउने एउटा माध्यम छ भने पनि त्यो खेलकुद क्षेत्रबाट चिनाउन सकिन्छ। आज फुटबलकै क्षेत्रबाट सावित्रा भण्डारी साम्बाले हाम्रो देशमा मात्रै नभएर हाम्रो देशकै नाम विश्वमा चिनाइराखेको छन्। अहिले विश्वको युरोपियन क्लबहरूमा खेल्ने खेलाडीहरू जन्मिसकेको छ। हाम्रो देश नेपाल भनेर कतिपय देशमा सोधियो गएर भन्यो भने तपाईँ कुन देशबाट आउनु भएको छ भने नेपालबाट भन्यो भने अल्मलिन्छ, नेपाल कहाँ पर्छ, नेपाल पनि देश छ र भन्छ। अनि हामीले सगरमाथाको देश भने ए सगरमाथाको देश, अनि गौतम बुद्धको देश भने ए गौतम बुद्धको देश भनिन्छ। तर संसारमा यस्तो देशहरू पनि छ। हामी पोर्चुगल हामीले पनि खासै सुनेको थिएनौँ, तर क्रिस्टियानो रोनाल्डो जन्मिसकेपछि, क्रिस्टियानो रोनाल्डोको फुटबलमा जादुगर हेरिसकेपछि आज क्रिस्टियानो रोनाल्डोको देश पोर्चुगल भनिन्छ, होइन? म्याराडोनाको देश, मेसीको देश अर्जेन्टिना भनिन्छ। त्यसकारणले खेलले पनि हाम्रो देशलाई चिनाउन छिटो चिनाउँछ भन्ने कुराहरूमा हामीले बुझ्न जरुरी छ। हामी हरेक नागरिकले यसलाई बुझेर हामी हरेक नेतृत्व तहबाट अब हामीले यो खेलकुद क्षेत्रमा व्यवस्थित ढङ्गबाट एउटा प्लान बनाएर खेलकुद क्षेत्रमा लगानी गर्नुपर्छ, राज्यले लगानी गर्नुपर्छ। मैले भन्ने गरेको छु, यो जग्गादाताहरू उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। त्यति बेलाका सम्पूर्ण जिल्ला स्थित राजनीतिक दलले खेलकुद क्षेत्रमा लगानी गरौँ। यो हाम्रो अलिकति अलिया बजेट थियो, यो अलिया बजेटलाई चाहिँ जीवीसम्म भएकोले हामीले यो क्षेत्रमा लगानी गऱ्यौँ, जसले गर्दा आज पूर्वी पहाडीको आधुनिक रङ्गशाला यो भोजपुर जिल्लामा बनिएको छ। त्यसमा हाम्रो प्रथम मुख्यमन्त्री शेरधन राईलाई सम्झन चाहन्छु, उहाँलाई म धन्यवाद दिन चाहन्छु, म विशेष आभार प्रकट गर्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै थोरै यहाँनिर अपुरा योजनाहरू थिए, त्यस पछाडि फेरि हाम्रो भोजपुरकै राजेन्द्र राई आइपुग्नुभयो मुख्यमन्त्री भएर, उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले फेरि पूर्ण यो सम्पन्न गर्नकोमा ठुलो योगदान गर्नुभएको छ।
मैले एउटा मात्रै बजेट मैले प्रस्तुत गर्ने मौका पाउँदाखेरि गरेको यति हो, लोहारेको एक चोट चाहिँ मैले हानेको हो।
त्यसमा मैले पैसा अलिकति बल गरेर हान्दाखेरि सकिन्छ भने सक्दिउँ भनेर पहिलाभन्दा अलिकति बढी पैसा हालेर 3 करोड 80 लाख पैसा एकैचोटि हालेर यो चाहिँ रङ्गशाला बनाउनको लागि मैले योगदान गरेको हो।